सङ्खुवासभाली चेलीको धान रोपाइ एकदमै फर्स्ट क्लास छ। कति छिटो उहाँले त पाँचजनाले रोपेको पनि एकैचोटि उहाँ आफैले रोपिदिनु हुने रहेछ। यस्तो चाहिँ हाम्रो चेलीहरू, हाम्रो एलएमहरू, हामीले नपाउनुको एलएमहरू हामीले पाएका छौँ।
जय प्रेम सर, बिउ सकियो मर्केर लिनु यहाँ छु।
ल बिउ सकियो। ल कति छिटो रोप्नु भएको है। ल यसरी हाम्रो धान खेती भइरहेछ। उत्तम सर जय प्रेम।
जय प्रेम।
अनि हजुर पाँचथर सुम्निमाबाट आएर आज धान रोप्नु हुँदैछ, रोप्नुभन्दा पनि बाउसेको भूमिका पाउनुभयो।
हजुर।
सरलाई कस्तो लागिरहेछ? सुम्निमामा त धान रोपिँदैन थियो,
हजुर, यहाँ चाहिँ आएर फर्स्ट टाइम हो मेरो, निकै राम्रो अनुभव पनि भइरहेछ।
फर्स्ट टाइम हो?
हिजो पनि उखाल्यो, आज रोपेँ।
हजुर, हार्डवर्क है, एकदम हार्डवर्क गर्दा चाहिँ नि सर नयाँ अनुभव चाहिँ हुन्छ है सर।
त्यो एउटा अनुभव चाहिँ बटुलियो आज आजमा। हजुर। हजुर, धेरै राम्रो अनुभव हुँदैछ नि, तर मजा हुँदो रहेछ यसरी धेरै अब समूह धेरै हुँदा चाहिँ गर्नु चाहिँ एकदम मजा हुँदो रहेछ।
मजा हुन्छ नि सर है।
हजुर।
ल हजुरले पनि नयाँ अनुभव पाउनु भएको छ। अब सुम्निमा त अलिकति लेक ठाउँ हो, धान हुँदैन, तर पनि यहाँ आएर फिट हुनुभएको छ र एकदमै राम्रो गर्नुभएको छ सर है।
हजुर। हजुर। हजुर।
ल खुसी लागेको छ हाम्रो उत्तम सर, हाम्रो एलएम जो खटिरहनु भएको छ झापामा आएर र आज बाउसेको भूमिका पाउनुभयो।
हुन्छ।
ल है सर, ल धन्यवाद सर।
हुन्छ। हुन्छ।
तिमीलाई बल परेको मुखहरू।
उत्तम सर, कस्तो लाग्दैछ धान बारी?
हजुर, एकदम मजा लागिरहेछ।
कस्तो मजा भन्नाले
धेरै दिन पछाडि यस्तो काम गर्नु पाइरहँदा एकदम बहुत मजा, हिलोसँग खेल्नु पाउँदा नि एकदम मजा।
है, बहुत मजा है।
यो चाहिँ मेरो फर्स्ट अनुभव हो, यो चाहिँ खेतबारीमा काम गराइ चाहिँ।
वाउ, हाम्रो
आज चाहिँ
उत्तम भाइ चाहिँ कडा काम गर्दै हुनुहुन्छ हो।
यो अस्ति पानी थिएन, यो पानी जोगाएर यसो गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
ए हजुर,
अब के, अब
अहिले त ठिक हुँदैन नि गरेको।
अलिअलि ठिक पनि हुँदैन।
एसोसिएटको भूमिकामा छु आज यहाँनिर। यो बाँझो रहेकोलाई अलिकति हिलो बनाउनको लागि भूमिका हुन्छ। यो फरुवाले चाहिँ यहाँ खाने गरिन्छ हजुर। एकदमै पावर चाहिन्छ यसको लागि। चाहिँ जखडिएको छ।
नाना चाहिँ हुनुहुन्छ मेसिन जत्तिकै नि हो उहाँ त। अब हेर्नुहोस् त हजुर,
साह्रो ठुलो मेलो भयो, टार्नु सकेन।
उहाँ त लु मेसिनले नै यति छिटो चाहिँ रोप्दैन।
साह्रो ठुलो मेलो हो यो।
अनि यस्तो हिरो मान्छेको अनि कहाँ जहाँ पाइ त्यही काल मिल्छ त। हेलो हेलो हाई, हामी चाहिँ अहिले धान रोप्दै हो।
आजको थाहा छैन, कन्ज्युमर स्ट्राइक गर्नुपर्छ नि। सलाम भाइ, सलाम।
हजुर, छुपुमा छुपु हिलोमा धानै रोपाउला हजुर।
थाहा छ युट्युबमा के अरे उयो कपिराइट हाल्न मिल्छ नि।
कसरी?
जस्तो तिमी पब्लिक मान्छे भयो होइन।
गो
जय प्रेम।
दाइ।
महिना भएर मुरी हलाउने टिमलाई चाहिँ धान रोपाइ भनेको अरे असार 15।
हजुर।
अहिले चाहिँ भदौ 15 लाग्न आँटिसक्यो, त्यही पनि हामी स्टिल धान रोप्दैछौँ है गाइस।
गाइस।
टाढेर रोप्नुपर्छ
जय प्रेम मेन्सा चामलिङज्यू, आज के हो धान रोप्दै हुनुहुन्छ होइन?
जय प्रेम महासचिवज्यू। हजुर।
अनि मोरङमा त धेरै धान फलाउनुहुन्छ, धेरै अनुभव होला नि हजुरहरूको त?
सर, धेरै चाहिँ नभनौँ, हल्का अनुभव चाहिँ छ।
ए, कति मुरी फलाउनुहुन्छ हौ घरतिर मोरङ पथरीतिर?
हाम्रोमा सर हामीलाई खाना चाहिँ पुग्छ, त्यस्तै 50-60 मन फल्छ होला।
ए, आज चाहिँ हाम्रो यहाँ एलएमहरूको धान रोप्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर, एकदम म एक्साइटेड छु सर, किनभने यो यहाँनिर चाहिँ हाम्रो आश्रममा चाहिँ अस्ति पनि बोलाउनु भएको थियो, आउन पाइएन।
हजुर।
अहिले चाहिँ यो अपर्च्युनिटी मिलेको छ सर, म एकदमै खुसी छु।
ए ल, खुसीका साथ धान रोप्दै हुनुहुन्छ हाम्रो सेन्ट्रल एलएम मेन्सा चामलिङज्यू र अरू साथीहरू एकदमै रोपिरहनु भएको छ।
धन्यवाद।
यसरी घाम लागिरहेको छ र पनि घामको प्रभाव छैन होइन हामीलाई।
प्रेमानी सोध्दैछु। एकदम सर, छैन छैन।
ल, हाम्रो पेमा चेली, जय प्रेम, हजुर पनि धान त छिटो रोप्नु हुँदो रहेछ है।
जय प्रेम महासचिवज्यू। हजुर सर, अलिअलि रोपिन्छ नि, रोपिराखेकै हो।
आज चाहिँ कस्तो लागिरहेछ विशेष?
आज जो हामी एलएम टिमहरूसँग हामी होइन रोप्न पाउँदा चाहिँ धेरै खुसी छु सर, रमाइलो लागिरहेको छ।
हजुर। ल, रमाइलो पल है, यस्तो दिनहरू आउँदैन नि।
हजुर हजुर हो नि सर।
म पनि एकदमै आज हजुरहरूसँग सँगै काम गर्नु पाउँदा खुसी लागिरहेछ।
हजुर सर, रमाइलो छ हाम्रो प्रेमबारी परिवार छौँ, भेला भएका छौँ, खुसी लागेको
ल, यसरी हामीले हजुर हजुर, ल राम्रो भएको छ। ल,